खेतबारीमा लगाएको अन्नबालीमा जंगली बँदेल तथा अन्य जनावरले क्षति गर्न थालेपछि रातभर जाग्राम बस्ने गरेका डडेल्धुरा अजयमेरु गाउँपालिकाका किसानले बाली संरक्षणका लागि तारजालीको बार लगाएका छन्। अजयमेरु गाउँपालिकाको वडा नम्बर 2ले लगाएको उक्त तार जालीले बँदेलसहित अन्य जंगली जनावरबाट खेतबारीमा भइरहेको क्षति कम गर्ने अपेक्षा गरिएको छ। यसबाट मानव बस्ती र जंगली जनावरको वासस्थान पनि छुटिएको छ। यो जंगली जनावर संरक्षणको अर्को राम्रो सुरुवात बन्न सक्छ। अजयमेरु 2का चमडा, टिटाली, डोडला लगायतका आधा दर्जन गाउँमा 7 किलोमिटरभन्दा लामो तारजालीको बार लगाइएको हो। 10 वर्षदेखि सधैँ खेती लगाउने तर बाली भित्र्याउन नपाउने समस्याले आजित डडेल्धुरा अजयमेरु गाउँपालिका वडा नम्बर 2का किसान अब भने खेती भित्र्याउन पाउनेमा ढुक्क छन्।
कम्तीमा 10-12 वर्ष भइसक्यो हामीले खेती नपाए। अब त बल्ल मिलन्छ कि खेती भन्ने आशमा छौँ।
त्यो साफ हो, हाम्रो त धेरै जग्गा रोप्ने बाँझो छ, 20-25 रोप्ने जग्गा बाँझो छ। अहिले खेती लगाएको छ, अहिले त बाढ हालेपछि अहिले बन्द रहिरहेछ।
पहिलो चरणमा करिब आधा दर्जन गाउँको खेतीबाली जोगाउन परीक्षणका रूपमा 7 किलोमिटर लम्बाइमा तार जालीको बार लगाइएको छ। अन्य गाउँमा पनि किसानले माग गरेमा जंगली जनावरको आतंक हेरेर तार जालीको बार लगाउने वडा कार्यालयले जनाएको छ।
जंगली बँदेलको आतंकलाई न्यूनीकरण गर्नको लागि जनतासँग सहकार्यमा 50% जनताको लगानी र 50% अझै मेरो सरकारको लगानी गरेर हामीले यो लगभग 7 किलोमिटर क्षेत्रमा जंगली बँदेलबाट बच्नको लागि ग्याबिन।
डडेल्धुरामा बँदेल, दुम्सी, बाँदर तथा अरू जंगली जनावरले वर्षौंदेखि किसानलाई दुःख दिँदै आएका छन्। खेतबारीमा लगाएको अन्नबाली भित्र्याउने बेलामा जंगली जनावरले नष्ट पार्दा किसानहरू गुजारा चलाउन ठूलो मात्रामा खाद्यान्न किन्न बाध्य छन्। स्थानीय सरकारले किसानको समस्या सम्बोधनका लागि अवलम्बन गरेको तारबार अभियानले भने अन्नबाली पनि जोगिने र जंगल तथा वन्यजन्तुको संरक्षण पनि हुने अपेक्षा गर्न सकिन्छ। पहिलो चरणमा गाउँपालिकाको वडा नम्बर 2 को 50% र स्थानीय बासिन्दाको 50% जनश्रमदानबाट 7 किलोमिटरभन्दा बढी लम्बाइमा तारजालीको बार लगाइएको हो। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट हर्कचन्दको रिपोर्ट।